प्रसन्न विधि हरिगिरिशा राधितालङ्करोतु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। परम्बा भगवती माता की जय, जगत जननी आमा की जय। जगतको सृष्टि कार्यमा जो उत्पत्ति गर्ने वाला, संहार गर्ने वाला, हामीलाई पालन गर्ने वाला, हामी भित्र बसेर हामीलाई चलाउने वाला उनै जगदम्बा परम्बा भगवती आमा हुनुहुन्छ रे। हामी सबैकी आमा, जगतकी आमा हुनुहुन्छ रे। बोल्नुहोस् परम्बा भगवती माता की जय। यस्तै सच्चिदानन्द रूपिणी परम्बा भगवतीलाई बार बार कोटि कोटि नमन गर्दै हुनुहुन्छ। हामी सबै मिलेर नमन गर्दैछौँ शुभारम्भमा। हेर्नुहोस् त, आमा हामी भित्र विराजमान हुनुहुँदो रहेछ, कण कणमा हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। शक्तिको रूप भनेकै आमा। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, बुद्धिको रूप पनि आमा नै हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता, आमाको रूप पनि देवी भगवती जगत जननी हुनुहुँदो रहेछ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता, हजुर सँगसँगै हिँड्ने छाया पनि परम्बा भगवतीको रूप हो रहेछ। शक्ति रूप, अन्न रूप, बोल्न सक्ने क्षमता पाउने त्यो शक्ति रूपिणी परम्बा नभइकन हामी यो सामर्थ्यवान हिँड्न पनि सक्दैन रहेछौँ, खान पनि सक्दैन रहेछौँ, चल्न पनि सक्दैन रहेछौँ। हामीलाई जीवित राख्न सक्ने, जीवित चलाउने वाला, पालनकर्ता, संहारकर्ता उनै जगत जननी आमालाई बार बार वन्दन गर्दै हुनुहुन्छ यहाँ। तत्पश्चात भगवान श्री नारायण, तत्पश्चात श्री व्यासजी, स्वयं देवी सरस्वती सबैलाई नमन गर्नुहुन्छ। यस्तो सुन्दर 18,000 श्लोकमा वर्णित यो दिव्य श्रीमद् भागवतको महात्म्य कथा हजुरहरूलाई म सुनाउँदैछु, जुन कथा चाहिँ बडो सुन्दर छ रे। एकपटक जन्मेजयले यो कथाको आयोजन गर्नुभएछ, श्रीमद् देवी भागवत कथाको आयोजन। जन्मेजय भनेको को हो भने महाराज परीक्षित। जो महाराज परीक्षितलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो, तब हजुरहरू सबैले सुन्नुभएकै छ, श्री सुखदेव स्वामी आएर कथा सुनाउनुभयो। अब हामीले भागवतमा सुन्यौं कि 7 दिन कथा सुनेपछि तक्षक नागले डसेर परीक्षित महाराजको मृत्यु भयो। तब जन्मेजयलाई त थाहा भएन कि परीक्षित महाराजको मोक्ष गति भयो कि परम गति भयो कि भगवानको चरण मिल्यो कि मिलेन कि कहाँ पुग्नु भयो त मेरो पिताश्री। तब के गर्नुभएछ जन्मेजयले? भयभरको सर्पको यज्ञ गर्न लाग्नु भएछ, सर्पदंश यज्ञ। सर्प भेट्यो कि ल्याउँदै हवन गर्दै। अब आस्तिक नाम गरेका मुनि आइपुग्नु भयो। आस्तिक मुनिले भन्नुभयो, अरे जन्मेजय के गरेको तिमीले यस्तो? आऊ बरु तिम्रो पिताश्रीको लागि श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आयोजना गरौँ, 9 दिनको देवी भागवत प्रारम्भ गरौँ। श्रीमद् देवी भागवत स्वयं परम्बा भगवती जगत जननीको कृपाले तिम्रो पिताजीको कल्याण हुनेछ भनेर तब यज्ञ प्रारम्भ भयो। यस्तो दिव्य भव्य यज्ञ शुभारम्भ भयो कि जब जुन दिन यज्ञको विश्राम भयो त्यो दिन परीक्षित महाराजको परम गतिको दर्शन प्राप्त गर्नुभयो जन्मेजयले। गदगद हुनुभयो, आहा मेरी आमा परम्बा भगवती मणिद्वीप वासिनी जो हुनुहुन्छ जगत जननी, उहाँको कृपाले आज मेरो पिताजीको परम गति मिल्यो, धन्य हो धन्य हो भन्दै जय जयकार गर्न लाग्नुहुन्छ। नवाह यज्ञ सम्पूर्णे परीक्षिदपि भूपति। परीक्षित महाराज जो भूपति हुनुहुन्थ्यो, दिव्य रूप धरो दिव्यः, यस्तो स्वरूपमा आउनुभयो अरे कि साक्षात भगवानको चरण शरण मिलेपछि त भगवानकै रूप प्राप्त भएछ। तब यसरी आज बडो गदगद भएर जय जयकार गर्दै यहाँ भन्नुहुन्छ, अष्टादश पुराणानाम मध्ये सर्वोत्तमं परम देवी भागवतम नाम धर्म कामार्थ मोक्षदम। जसलाई धर्म, अर्थ, काम, मोक्ष चारै चीजको आवश्यकता छ भने उसले चाहिँ श्रीमद् देवी भागवत कथा सुन्नु। देवी भागवतमा एउटा सुन्दर अर्को चीज पनि बताइएको छ। एकपटक राधे राधे भनिदिनु। हजुरहरूलाई एउटा कुरा थाहा छ, यो राधे राधे भन्दै हुनुहुन्छ नि हजुरहरू, किन भन्नुहुन्छ? भागवतमा त राधा नाम काहीँ पनि छैन। श्रीमद् भागवत कथामा राधा नाम छ त? हजुर छैन। तर कहाँ छ? श्रीमद् देवी भागवतमा चाहिँ राधा नाम छ। हेर्नुहोस् कति भाग्यमानी हामी कि एउटा भूमिमा बसेर राधा नाम लिएको महिमा श्रीमद् देवी भागवतमा छ। त्यही भएर बार बार भन्न लाउँछु है, प्रेमले भन्नु राधे राधे। त यहाँ आज जुन कथा सुन्दै हुनुहुन्छ त्यो कस्तो छ रे त भन्दा अष्टादश पुराणानाम, 18 पुराणमा सबैभन्दा सर्वोत्तम, मध्ये सर्वोत्तमं परम, सबैभन्दा उत्तम यस्तो महापुराण हजुरहरू श्रवण गर्दै हुनुहुन्छ अरे, जसले धर्म, अर्थ, काम, मोक्ष, हामीलाई चाहिने यी चार चिज, यी चारै चिजको पूर्ति गराइदिन्छ। यस्तो कथा हामी सुन्न पाएका छौँ र कलियुगका मानिसहरूको लागि बडो सुन्दर यो श्री व्यासजीले रचना गर्नुभएको 18,000 श्लोकी श्रीमद् देवी भागवत कथाको हामी आनन्द रसमा छौँ। मासानाम नियमो नात्र दिनानाम नियमोपि न। यो कथा सुन्नलाई कुनै दिन, कुनै मास, कुनै समय, कुनै पनि चाहिँदैन रे। जति बेला पनि सुन्न सकिन्छ अरे, जुन समय, जुन परिस्थिति, जुन काल, जुन दिन, कुनै महिना, कुनै दिन तोकिएको छैन, जुन समयमा पनि हजुरहरू कथा श्रवण गर्न सक्नुहुन्छ। यस्तो कथा छ अरे। तर यसमा पनि चारवटा महिनालाई चाहिँ अलि विशेष मानिएको छ है। श्रीमद् देवी भागवत कथाको लागि आश्विने मधुमासे वा तपोमासे सुचौ तथा चैत्र, असोज, माघ र आषाढलाई अलि विशेष मानिए तापनि जो कोहीले 9 दिनको संकल्प गरेर श्रीमद् देवी भागवत कथालाई सुन्दछ, पढ्दछ भने उसको जीवनमा धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्ति हुन्छ भनेको छ, सबै मिल्दछ। त्यही भएर जीवन मिलेको छ। सबलाई अनुरोध गर्छु, यही जीवनमा हो हामीले आफ्नो मुक्तिको बाटो खोज्ने, दोस्रोले आएर खोजिदिँदैन। हजुरका छोरा नातिले आएर गर्दैलान् भन्ने पनि आश नगर्नु, जीवित छँदै गर्न लगाउनु। यदि गर्ने नै हो भने पनि जीवित छँदै। आज मलाई कति खुसी लाग्यो, एकजना आमा 84 गर्दै हुनुहुँदो रहेछ, डोलीमा राखेर छोराहरूले बोकेर नाच्दै नाच्दै आउनुभयो। आमालाई कति गदगद खुसी लाग्यो होला। जिउँदो छँदै यत्रो विशाल काेटिहोममा आफ्नो लागि संकल्प गरेर गुरुहरूद्वारा पूजन गराउन पाउनु अहो भाग्य होइन र? हामीले आँखाले त देखिरहेका छौँ, तर त्यहाँ गएर आफ्नो निमित्त मैले के गरेँ त, मेरो लागि मैले के गरेँ त? यस्ता कर्महरूमा हामी सम्मिलित भयो भने त हेर्नुहोस्, यो हाम्रो अहोभाग्य हो। हामी घरमा गर्न सक्दैनौँ, घरमा करोड हवन गर्न सकेला, कोटी हवन लाउन सकेला त घरमा? एउटा पुराण लाउन गाह्रो हुन्छ हजुर। यहाँ त अनेकौं पुराण, अनेकौं गुरुजनका आशीर्वाणी सुन्दै करोड हवनमा सम्मिलित हुन पाउनु योभन्दा अहोभाग्यहरू के हुन्छ? सानोभन्दा सानो आफ्नो नामबाट संकल्प हुने काम गरेर यहाँ अर्पित गर्यौं भने पनि केही न केही त अवश्य पुण्य प्राप्त गर्छौं। त्यस्तै यो श्रीमद् देवी भागवत कथा पनि कस्तो कथा छ, जसले धर्म, अर्थ, काम, मोक्ष सब प्रदान गर्नेवाला छ रे। परम्बा भगवती जगतजननी भगवतीको दिव्य कथाको आश्रयमा छौँ। हामी आज बडो खुसी छौँ। हेर्नुहोस्, मलाई त गदगद महसुस यस कारण पनि लागेको छ, पशुपतिनाथको दरबारमा बसेर शिवपुराण अनि आज गायत्री माताको दरबारमा बसेर देवी भागवत, यस्तो अवसर कहाँ मिल्ला त? हजुरहरू सुन्न पाउने भक्त पनि बडो भाग्यमानी। आज त पशुपतिनाथबाट भक्त आउनुभयो, हामी मध्येमा पशुपतिनाथबाट भक्त आउनुभयो अनि साथमा हामीले श्रीमद् देवी भागवत कथा, आमाको कथा सुन्न पाउँदैछौँ। योभन्दा ठुलो अवसर के हुन्छ? बोल्नुहोस् पशुपतिनाथ भगवानको, आजको आनन्दको, भक्त र भगवानको।
जय जय।
यहाँ काठमाडौँबाट आउने भक्तजनहरू, हाम्रो दीक्षाजी कता जानुभयो? अघिदेखि मलाई भन्दै हुन्थ्यो यहाँहरू एउटा भजन माताजी म नाचेर जान्छु है भनेर अघिदेखि भनेको भने हुनुहुन्छ। यहाँ काठमाडौँबाट आउनु भएको छ उहाँहरू। यस्तै जसरी हाम्रा यस यज्ञका सङ्कल्पकर्ता श्री विजय श्री कृष्णजी मूर्ति महाराजले जसरी साना साना बाबु नानीहरूलाई सेवा गर्दै आउनु भएको छ नि हजुर, संसारको बुवा बन्नु भएको छ, संसारको मामा बन्नु भएको छ, संसारको पिता बन्नु भएको छ, त्यस्तै वृद्ध आमा बुवाहरूको सेवा गर्ने, सबैलाई छोराछोरी जस्तै माया गर्ने हाम्रो दीक्षाजी पनि हुन्छ। एकपल्ट ताली बजाउँदा सबैले है। कहिलेकाहीँ नि हजुर आँखाले देखेको कुरा पनि सत्य हुँदैन अरे के। आँखाले देखेको कुरा पनि हामीले सोचेको अर्कै, त्यहाँ हुन्छ अर्कै रे। कहिलेकाहीँ गल्ती पनि हुन सक्छ आँखाले देखेको कुरा। त्यस्तै भयो भगवान कृष्णको जीवनमा एउटा घटना। कस्तो घटना घट्यो? भगवानलाई पनि चोरको आरोप लाग्यो। एकपटक भन्नु त राधे राधे। ल हेर्नु त, भगवानलाई पनि चोरको आरोप लाग्दो रहेछ। भगवानले पनि आफ्नो घर छोडेर अर्काको घरमा पुग्नु पर्दो रहेछ, दौडी दौडी। ल हेर्नु, भगवानको छोरो जन्मिएको 6 दिन नभइकन अपहरणमा परेर समुद्रमा खसालिदिँदो रहेछ दैत्यले। त भगवानको जीवनमा त दुःख आउँदो रहेछ। हामी त मनुष्य हो कि होइन हजुर? हो नि। अब हाम्रो जीवनमा आउँदैन होला त सङ्कट, आउँछ नि, खुब आउँछ यहाँ। त्यसलाई तर स्वीकार गर्ने, खुब सुन्दर ढङ्गसँग निभाउने प्रयास गर्ने, समस्यालाई सुल्झाउने। जीवन त हजुर जन्मिसकेपछि त मृत्युको दिनसम्म त बाँच्नै पर्यो त, जसरी पनि बाँच्नु पर्यो। सुख आउँछ, दुःख आउँछ, उतार चढाव आउँछ, दिन आउँछ, रात आउँछ, सबै आउँछ हाम्रो जीवनमा। त्यो सबैलाई हामीले स्वीकार गर्नुपर्छ क्या हजुर। हेर्नुहोस्, जीवनमा हर काम समयमा गर्नु, हरेक काम। बिहान उठ्ने बित्तिकै हजुर नित्य कर्म गर्न जानुहुन्छ नि, बिहान उठ्नुहुन्छ अनि शौचालय जानुहुन्छ, अनि स्नान गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, अनि त्यसपछि भोजन बनाउनुहुन्छ, भोजन पाउनुहुन्छ। भोजन बिहानको भोजन खाने समय छ, स्नान गर्ने पनि बिहानको समय छ। त्यसपछि विद्यालय जाने, अफिस जाने, व्यवसायमा जानेको पनि समय छ। त्यो समयबाट फर्केर आएपछि फेरि बेलुका भोजन गर्ने पनि समय छ। हर चिजको समय छ, सुत्ने पनि समय छ। त सबैको लागि एउटा समय हुन्छ, तर त्यो काम पनि समयमै गर्यो भने मात्र त्यसले सुन्दर फल दिन्छ के हजुर। अब बिहान जुरुक्क उठ्नुभयो, बिहान 5 बजे उठ्नुभयो अथवा 6 बजे उठ्नुभयो, 7 बजे उठ्नुभयो ल, उठेर पहिले हात गोडा मुख धुनुहुन्छ, स्नान गर्नुहुन्छ नि, हो कि होइन हजुर? हो। अब होइन होइन म यो त बिहान गर्दिनँ, दिउँसो गर्छु, पहिले उठ्ने बित्तिकै खाना खान्छु भनेर मन लाग्छ हजुर? लाग्दैन। किन? त्यो समय नै होइन। त्यो समय भनेको हात गोडा मुख धुने अथवा स्नान गर्ने, पूजा गर्ने त्यो समय हो नि त। त्यही भएर जे काम पनि समयमा गर्नु। हेर्नु त, बिहान हजुर पत्रिका किनेर जानुहुन्छ नि, जो पत्रिका पाउनुहुन्छ नि बिहानको समयमा, एउटा पत्रिकाको दाम कति हुन्छ बिहानको समयमा? 10 रुपियाँ, 20 रुपियाँ होला हजुर? हजुर अलि बोल्नु न हजुर, कति पर्ला? ल 10 रुपियाँ हजुरहरू किन्नुहुन्छ बिहानको समयमा, त्यो पत्रिका किन्नुहुन्छ 10 रुपियाँमा। त्यही पत्रिका बेलुका किन्न जाँदा 10 रुपियाँ किलोमा हजुर, हो कि होइन? बिहान एउटा पत्रिकाको 10 रुपियाँ पर्छ, तर त्यही पत्रिका बेलुका 10 रुपियाँ किलोमा पाइन्छ। किन? किनकि हामीले समयको भ्यालु बुझ्नु पर्यो कि हजुर। बिहान त्यसको किमत थियो, तर बेलुका त्यसको भ्यालु कम भयो। त्यही भएर आफ्नो भ्यालु छ नि हजुर जीवनमा, जुन दिन जुन समयमा जुन काम गर्नलाई उचित छ गरिहाल्नुपर्छ, समयलाई बुझ्नुपर्छ। यहाँ सत्राजित एक भोजवंशीय राजा हुनुहुन्छ। अब राजा कस्तो हुनुहुन्छ भने सूर्यनारायणलाई खुब पूजा गर्नुहुन्छ। बिहान उठेर सूर्यनारायणलाई जल चढाउनुहुन्छ, पुष्प चढाउनुहुन्छ अनि खुब आराधना गर्नुहुन्छ, व्रत राख्नुहुन्छ। भगवानसँग केही पाउने इच्छाको लागि त खुब मान्छेले व्रत राख्छन्, भोजन पनि छोड्छन् हजुर, मन्दिर पनि धाउँछन् पाउने इच्छाको लागि। डाक्टरले भन्नुभयो हजुरलाई सुगर भयो, चिनी खान छोड्नुहोस्, मान्छेले खान छोडिदिन्छ। ब्लड प्रेसर हाई भयो हजुर, नुन खान छोड्नुहोस्, डाक्टरले भन्नुभयो हजुर नुन खान छोडिदिनुहुन्छ या कम गर्नुहुन्छ। तर गुरुजनहरूले भन्नुहुन्छ झुट नबोल्नुहोस् हजुर, पाप लाग्छ, तर पनि मान्छे बोलिहाल्छ। त्यो पनि त मान्नु पर्यो नि, हो कि होइन? हो नि त, धर्मले सिकाएको बाटोमा हिँड्नु पर्यो नि हजुर। एउटा शरीरलाई हानि हुने कुरा हामी छोड्न तयार छौँ, तर हाम्रो मोक्ष गतिमा बाधा बन्ने कुराहरू, हाम्रो जीवनलाई सत्कर्ममा हिँडाउन बाधा बन्ने कुराहरू हामी किन छोड्न तयार छैनौँ? यसलाई पनि त छोड्ने कोसिस गर्नु पर्यो। पुरै छोड्न सकिन्न, कम गर्न त पर्यो नि हजुर। राधे राधे भनिदिनु न। यस्ता कार्यहरूमा जोडिनुपर्छ के। त्यही भएर यस्तो करोड हवन गर्ने ठाउँमा हामी उभिन पाएका छौँ, कस्तो तीर्थस्थलमा उभिएर कथा सुन्न पाएका छौँ। अब यहाँ सत्राजित राजा के गर्नुहुन्छ? भगवानको भक्ति गर्नुहुन्छ। तर सूर्यनारायण प्रसन्न भएर के गर्नुभयो? एउटा मणि दिनुभयो। लाउ तिमीलाई यो मणि मैले उपहार दिएँ, खुब मेरो सेवा गर्यो, खुब मलाई प्रसन्न गर्यो। सत्राजितले मणि दिनुभयो, सत्राजितलाई सूर्यनारायणले मणि दिनुभयो। त्यो मणि लगाएर भगवान भएको स्थानमा, भगवान श्री कृष्ण भएको ठाउँमा द्वारकापुरीमा जानुभएछ सत्राजित। त भगवानले देख्नुभयो, आहा कस्तो दिव्य सुन्दर मणि लगाएर आएको। सबैले उठेर नमस्कार गरेछन्, आहा हा दिव्य साक्षात सूर्यनारायण आउनुभयो। भगवानले भन्नुभयो सूर्यनारायण होइन, सूर्यनारायणको भक्त आउनुभयो। त सत्राजित महाराजलाई यसै यसै मनै मनले यसो भन्नुभयो, यसो यसो बोलाएर, ओहो महाराज यो मणि तपाईँलाई के काम छ, मलाई दिनुहोस्। सत्राजित महाराजले भन्नुभएछ यो मणि त्यसै लगाएको छु मैले, यो मणिले त दिनमा 8 केजी सुन दिन्छ। अलिअलि हो त 8 केजी यस्तो सुन दिने मणि म कसरी दिउँ, म त दिन्न, त्यसमा पनि मलाई सूर्यनारायणले दिनुभएको। सत्राजित महाराजले मान्नु भएन दिनलाई। भगवान पनि भन्नु, मैले त यसै मजाक गरेको, ठिक छ त लानुहोस् न तपाईँको सम्पत्ति, मलाई के काम। यता सत्राजित मणि लिएर आएछन् घरमा। सत्राजित राजाकी एक पुत्री थिइन् जसको नाम थियो सत्यभामा। एक भाइ थिए जसको नाम थियो प्रसेनजित। घरमा ल्याउनु भएछ मणि, यसो झुन्डाउनु भएछ किलामा, आफ्नो काम धन्दामा व्यस्त हुनुभयो। त्यही समयमा के भयो त, यता सत्राजित मध्यरातमा त्यो मणि गलामा लगाएर निस्किनु भएछ यात्रा गर्न। प्रसेनजित, सत्राजितका भाइ प्रसेनजितले रातिको समयमा घोडा चढेर मणि लगाएर निस्किनुभयो। अब त्यो मणि लगाएर निस्किनु भएको छ, उज्यालो झलमल्ल भएको छ, मणिले प्रकाश दिएको छ, बडो गदगद हुनुहुन्थ्यो। यता बिहान भयो, सत्राजितले हिजो मणि झुन्डाको ठाउँमा यसो हेर्छन् त मणि नै छैन, हरायो मणि। त मणि कसले लग्यो? यसो विचार गर्नुभएछ, हिजो मात्र त्यो कृष्णले मणि माग्दै थियो, हिजो मात्र मागेको आज त चोरेरै लगेछ। मैले त खुब सुनेको थिएँ केटाकेटीमा माखन चोर थियो रे, केटाकेटीमा माखन चोर्ने बानी परेको अब त ठुलो भएर मणि नै चोर्न लागेछ भनेर सत्राजित महाराज भन्न लाग्नुभयो। तर आँखाले त देख्नु भएको थिएन, मनमा भाव आयो। अब हेर्नुहोस्, राम्रो कुरा छिट्टो फैलिँदैन के हजुर, तर नराम्रो कुरा यति छिटो फैलिन्छ नि, एक कान दुई कान हुँदै हुँदै द्वारकापुरीभरि हल्ला भयो, कृष्णले मणि चोरे रे। मणि चोरको आरोप लाग्यो। भगवानलाई उद्धवजीले सुनाउनुभयो, अरे प्रभु बाहिर त हल्ला छ, हजुरले मणि चोर्नुभयो भनेर हल्ला छ। भगवानले भन्नुभयो, कसले हल्ला फैलायो? तुरुन्तै जानुभयो सिधा, जहाँ समस्या त्यहाँ समाधान। सिधा कहाँ जानुभयो? सत्राजित महाराजको दरबारमा गएर सोध्नुभयो, महाराज मैले मणि चोरे? सत्राजित भन्छन्, चोरेको त आँखाले देखेको होइन, तर हो जस्तो लाग्यो। त आँखाले देखेको त होइन, त्यसो भए ल हिँड्नुहोस् मणि खोज्न भनेर मणि खोज्नलाई सबै सबै सैनिक बलको साथमा भगवान प्रस्थान गर्नुभयो जंगलतर्फ। जाँदै हुनुहुन्थ्यो, मार्गमा राजा सत्राजित, अनेक सैनिक बल, भगवान स्वयं जाँदा जाँदै बाटोमा के भेट्यो? प्रसेनजित मृत अवस्थामा भेटिए। उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो, तर मणि त्यहाँ छैन। अब मणि छैन त मणि गयो त गयो, कहाँ गयो? त मणि खोज्नलाई फेरि त्यहाँबाट अगाडि लाग्नुभयो। अगाडि एउटा सिंहको पदचिन्ह भेटियो। अब विशाल सिंह छ, सिंहको पदचिन्ह भेटेर पछ्याउँदै पछ्याउँदै जानुभयो। अलि पर गएपछि त सिंह पनि मृत अवस्थामा भेटियो, मणि छैन। त फेरि मणि कहाँ गयो त? फेरि हेर्नुभयो, हेर्दा त्यहाँ एउटा भालुको पदचिन्ह भेटियो, जो ऋक्षराज जाम्बवन्तको चरण पद थियो। त्यो पदलाई पछ्याउँदै पछ्याउँदै जाँदा विशाल गुफाभित्र प्रवेश भएको देखिन्छ। भगवान गुफामा प्रवेश गर्न लाग्नु भएको त्यही समयमा सत्राजितले भनेछन्, म त जान्न प्रभु, त्यो विशाल सिंहलाई पनि मार्ने भालु त शक्तिशाली पो छ त, सामान्य भालु होइन नि, विशाल सिंहलाई मार्यो त्यसले, त्यही भएर म त जान्न प्रभु। भगवानले भन्नुभयो, त्यसो भए एक काम गरिदेऊ सत्राजित, म चाहिँ भित्र जान्छु, म 15 दिनसम्म पनि बाहिर आइन भने चाहिँ मेरो घरमा खबर गरिदिनु है, मेरी आमा देवकी बडो चिन्तित हुन्छन्, मेरो बाबा वसुदेवलाई गएर भनिदिनु कृष्णको खबर आएन, गुफाभित्र गएका उतै हराए भनिदिनु है भन्नुभएछ। ल हुन्छ भने बाहिर बसे। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 15 दिन बित्यो हजुर, भगवान बाहिर आउनु भएन। त भगवानको आगमन नभएपछि अब के गर्ने? जाउँ गएर खबर गरिदिउँ। गएर वसुदेवजी र देवकी मातालाई खबर गरिदिनुहुन्छ। देवकी माता रुन लाग्नुभयो। एक त मैले त्यो विशाल कारागारमा मैले मेरो पुत्रलाई जन्म दिएँ, त्यो पुत्रलाई जन्म दिँदा पनि रातारात भगाएर लान पर्यो कहाँ? नन्द बाबाको घरमा। मेरो सन्तानको अनुहार पनि मैले राम्रोसँग हेर्न नपाइकन दौडाएर दोस्रोको घर पठाउन पर्यो। म कति अभागिनी, 6-6 सन्तान जन्मिए, मेरै दाजुले पत्थरमा बजारेर मार्यो। सातौं गर्भ खेर गयो, आठौं गर्भमा जन्मिएको छोरो पनि अनुहार राम्रोसँग हेर्न नपाई अर्काको घर पठाउन पर्यो। बल्ल बल्ल आज फर्किएर आएको मेरो पुत्रलाई फेरि आज त्यो गुफाभित्र प्रवेश गरेर कसैले फिर्ता ल्याउन सकेन।
मेरो पुत्र हाय पुत्र हाय पुत्र भन्दै रुन लाग्नुभयो देवकी माता। वसुदेवजीको आँखा रसाउन लाग्यो। त्यही बेलामा टुप्लुक्कै आउनुभयो देव ऋषि नारदजी। नारायण नारायण भन्दै आइपुग्नुहुन्छ। श्रीमन नारायण नारायण नारायण,
नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
नारायण नारायण नारायण।
श्री हरि नारायण नारायण नारायण। यसरी नारदजी नारायण नारायणको ध्वनि गुन्जयमान गर्दै आइपुग्नुहुन्छ। सोध्नुहुन्छ, हे वसुदेवजी, किन यसरी रुँदै हुनुहुन्छ हजुर? के आपत पर्यो हजुरलाई? किन आँखाबाट आँसु वर्षाउँदै हुनुहुन्छ? भन्नुहोस् भन्दा, मेरो पुत्र, आज मेरो पुत्र 15 दिन भइसक्यो त्यो गुफाभित्र प्रवेश गर्यो। मैले सुनेको थिएँ वृन्दावनमा बस्दा मेरो पुत्रका सखाहरू जता गयो मेरो पुत्र एक क्षण छोड्दैन थिए रे, तर आज द्वारकामा बसेका सखाहरूले एक्लै मेरो पुत्रलाई छोडेर आएछन्। एउटा भएको पुत्र पनि 15 दिन भयो फिर्ता आएको छैन, के गरौँ भनेर रुन लाग्नुभयो, विलाप गर्नुभयो। तब नारदजी भन्नुहुन्छ, हे वसुदेवजी, किन चिन्ता गर्नुहुन्छ? जगत जननी आमा परम्बा भगवती हुनुहुन्छ नि, उनी देवीको शरणमा जानुहोस्, सबै ठिक हुन्छ। उनी परम्बा भगवतीले हजुरलाई कल्याण गर्नुहुन्छ भनेर स्वयं संकल्प गराएर श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ 9 दिनको महायज्ञ प्रारम्भ गर्नुहुन्छ। दिव्य यज्ञ शुभारम्भ भयो, अनुष्ठान संकल्प भयो, यज्ञ होम होमादि कार्य प्रारम्भ भयो, जगदम्बा अम्बिका भवानी गायत्रीको पूजन कार्य शुभारम्भ भयो। नारदजी कथा सुनाउन प्रारम्भ गर्नुभयो। बोल्नु श्री नारदजी महाराज की, जगत जननी अम्बा की हरि।
जय जय।
पहिलो चरण, पहिलो चरण गायत्री माताको पर्छु शरण।
पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। जय हो।